आज म अलग किसिमको एउटा भिडियो बनाउन जाँदैछु। तपाईहरुलाई चाहिँ स्कर्पियो या कुनै पनि गाडी कसरी चलाउने भन्ने कुरामा मैले सिकाउन र मैले जानेको जति तपाईहरुलाई भन्नलाई म गइरहेको छु। ध्यान दिएर हेर्नुहोला, सायद यो तपाईहरुलाई काम लाग्न सक्छ। यो भिडियो हेरेर तपाईहरुलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरुलाई फेरि हामी ल्याउनेछौँ, ल्याउने कोसिस गर्नेछौँ। र कमेन्ट बक्समा भन्नुहोला कि यो कसरी गर्ने, तपाईहरुलाई केही कन्फ्युज लाग्यो भने लागेमा कृपया प्रतिक्रिया दिनुहोला। यो चाहिँ नयाँ स्कर्पियो हो, तपाईहरुले देख्न सक्नुहुन्छ। एकदमै नयाँ, यसको अप्सनहरू पनि फुल अप्सन गाडी हो। यो चाहिँ विन्डो पनि लक, झार्ने उठाउने पनि एउटा बटन सिस्टम छ। यो सिस्टमबाट चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। र तपाईलाई यो ग्लास चाहिँ यसरी पनि हल्लाउन सकिन्छ हामीले, हेर्नुहोस्, देख्नुभयो, यो एक्सेस गर्ने ठाउँ हो, यो ग्लास हो। र यो ग्लास हो प्लस यो गियर हो, यो चाहिँ तपाईँको गियर हो। यो छ ह्यान्ड ब्रेक, यो छ सिट बेल्ट लक। यो चाहिँ यहाँबाट ल्याएर चाहिँ म अहिले पछाडि बसेर तपाईँहरूलाई यो देखाइराखेको छु। यसरी क्लियरली रूपमा यो चाहिँ लक गर्छौँ, यसरी लक गर्छौँ, सिधा घुसार्ने बित्तिकै लक हुन्छ र यो प्रेस थिच्ने बित्तिकै यो निस्किन्छ। यो निस्किसकेपछि यताको पनि ग्लास एडजस्ट गर्ने यही हो। र यहाँ चाहिँ विन्डो सिसा, यो बटन थिच्ने बित्तिकै चाहिँ सबै चारैवटा लक हुन्छ। यो चाहिँ सिसा अप डाउन गर्ने ठाउँ हो। र यो देख्नु भएको छ यो स्टियरिङ, यसमा अहिले अफ छ, यो पावर स्टियरिङ हो। स्टार्ट भइसकेपछि एकदम नरम हुन्छ। यो स्क्रिन हो, यहाँ ब्याक साइड देखिन्छ, यो अहिले बन्द छ। अनि यो पनि देख्न सक्छौँ कि यहाँ स्विचहरू छ, इन्डिकेटर छ, स्विचहरू छ। यो हो तपाईँ हो, यो फाइन हो। र यसमा एसी, यो बटन थिच्ने बित्तिकै एसी लेखेको छ, यो बटन थिच्ने बित्तिकै एसी चल्छ। यो एसीको हावा कता फाल्ने त, यो जिउतिर फाल्ने, यो खुट्टा लगभग तपाईँहरूले बुझ्नुहुन्छ। यो चाहिँ हावा आउने ठाउँ हो र यो नयाँ स्कर्पियो हो। र तल देख्न सक्नुहुन्छ यो तिनवटा, यो मजाले हेर्नुहोस्, यो तिनवटा चिज तल हुन्छ। यो तिनवटामा चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ, यो चाहिँ clutch, accelerator A B C, A accelerator, brake, clutch, okay. यो रह्यो गियर, सबैमा यस्तै हुन्छ। एक नम्बर, दुई नम्बर, एकको पछाडि दुई हुन्छ, त्यहाँबाट तिन हुन्छ सेन्टरमा, त्यहाँबाट पछाडि चार हुन्छ। सिट अगाडि पछाडि सार्ने स्ट्यान्ड, र यो छ सिट कति कम्फोर्टेबलमा पछाडि सार्ने या अगाडि सार्ने। फ्युल बटन, पछाडि फ्युलको ट्याङ्की खोल्नुपर्छ नि, यो बटन हो। स्टप, लाइट तल माथि गर्ने लाइटको अप्सन। ह्यान्डब्रेक लियो, ह्यान्डब्रेक लिएर चाहिँ क्लच मजाले थिचेको छ। क्लच मजाले पुरै थिचिसकेपछि यस्तो क्लच छ, यो क्लचले पुरै थिचिसकेपछि बल्ल गियर तपाईँले यस्तो गरेर अगाडि एक स्टेप झार्ने, दुई, एक स्टेप लाने, सिधा तिन, अनि सिधा एक स्टेप तान्ने, यो न्युट्रलमा आयो, अनि चार, अनि सिधा लाने, अनि यो अगाडि लगेपछि यो भयो पाँच। अनि यो रिभर्स छ, यो ब्याक गियर, यसलाई सिधा यसरी ल्याउने, यसरी पछाडि तान्ने, ब्याक हुन्छ। अब कतिको बानी के परेको हुन्छ भने गाडी एक नम्बरमा छ, सिधै दुई तान्नु पऱ्यो भने यस्तो गरी तानिदिन्छन्। यसरी तान्दाखेरि तपाईँको गियर नलाग्नु पनि सक्छ आरामले। अनि दुई नम्बरमा छन्, सिधै यस्तो तिन हालिदिन सक्छ। हाल्ने बानी मैले देखेको छु हरेक गाडीमा। तर कतिलाई यसो गर्दाखेरि प्रपर गियर नलाग्न सक्छ, नआत्तिनुहोस्। ड्राइभिङ गर्ने बेलामा आनन्दले एक लानुहोस्, सरर कुदिसकेपछि बिस्तारै सर एक स्टेप ल्याउनुहोस्, छोडिदिनुहोस्, फेरि दुई तान्नुहोस्। दुई तानिसकेपछि बिस्तारै क्लच छोडेर एक्सिलेटर लिनुहोला। चाबी अफ गरियो भने, चाबी अफ गरियो मैले, लाइट निभ्यो। लाइट निभ्ने बित्तिकै तपाईँको यो छ इन्डिकेटर एउटा, यो देख्नु भएको छ तपाईँहरूले, अलिकति स्टियरिङ अलिक देखिएन। यो छ लाइटको, यो लाइटको चाहिँ तपाईँको यो सिग्नल एक स्टेप घुमाउँदाखेरि पार्किङ बल्छ र यो हेड बल्छ, अनि यसलाई तल झारियो भने हेड डिम बल्छ। यसको काम यो 3 स्टेप हुन्छ। र कहिलेकाहीँ माथि उचाल्नु पास लाइट हामीलाई चाहियो, यो हामीले माथि उचाल्यो भने पास लाइट बल्छ। माथि एकचोटि उचाल्दाखेरि झिलिक्क पास लाइट बल्छ। अर्को छ यतातिर सेकेन्ड स्टियरिङ अलिकति देखिएन। यो छ वाइफर। वाइफर भनेको तपाईँको जहाँ पानी पर्छ अथवा ग्लास फोहोर भयो भने हामीले सफा गर्ने काम गर्छौँ। स्टेप बाई स्टेपमा छ। यो चाहिँ तपाईँको एक स्टेप दुई स्टेप, यो हामी अफमा राख्छौँ 3 स्टेपमा। एक स्टेपमा एकदम स्लो चल्छ, कतिको यो बटार्ने हुन्छ, घुमाउने हुन्छ, तर यो चाहिँ हाई लो एडजस्ट गर्ने ठाउँ छ। एकदम फुल अप्सनको गाडी हो। फुल अप्सनको गाडीमा नर्मल चाहिँ के हुन्छ भने नर्मल ट्याक्सी अथवा नर्मल कारहरूमा चाहिँ यो बटार्ने हुन्छ, तर यसमा चाहिँ एक स्टेप दुई स्टेप 3 स्टेप छ। 3 स्टेपमा एकदम फास्ट चल्छ। र त्यसमा पनि स्लो हाई कसरी चलाउनुहुन्छ, कसरी तपाईँ चाहनुहुन्छ त्यो पनि यहाँ यसमा लेखेको छ। अफ अन अनि पानी कति छोड्ने तपाईँको यसमा सबै दिएको छ। यो भनेको नयाँ गाडी हो, नयाँ सिस्टम छ, टोटल्ली नयाँ छ। यहाँ छ एबिसी, यो छ एसलेटर, देख्नुभएको छ एसलेटर, यो छ ब्रेक, यो छ क्लच। एसलेटरलाई हामीले यो देब्रे खुट्टालाई जहिले पनि क्लचमा मात्रै राख्ने गर्छौँ। यो क्लचमा मात्रै किन राख्छौँ भने यो देब्रे खुट्टाको काम भनेको क्लच थिच्नु हो, थिच्नु छोड्नु र स्पिडलाई मेन्टेन गर्नु हो। र अर्को कुरो इन्जिन र गियर बक्सलाई जोड्ने काम गर्छ क्लचले। क्लच लिइसकेपछि हामी विदाउट क्लच हामी केही पनि गर्न सक्दैनौँ, यो गियर हाल्न सक्दैनौँ। स्टार्ट अहिले सक्छौँ, तर स्टार्ट भइसकेपछि हामी यत्तिकै गियर हाल्न सक्दैनौँ। त्यसको लागि पहिला हामीले यो क्लचको बटनलाई थिच्ने अनि एक नम्बर हाल्ने। जहिले पनि गाडी उठाउँदाखेरि, गाडी सुरुमा चलाउँदाखेरि हामीले एकबाटै चलाउनु पर्ने हुन्छ, एक नम्बर बाई। त्यो पनि होइन कि कहिलेकाहीँ ब्याक गर्नुपर्ने छ तर एकमै उठाउनु भनेको छ, जहिले पनि एकै हाल्छु तर अगाडि ठाउँ छैन, त्यसको लागि ब्याक गियर हालेर ब्याक गर्नु पनि सक्नुहुन्छ। ब्याक गरिसकेपछि यसको लागि क्लचै लिनुपर्ने हुन्छ। क्लच लिनुपर्ने हुन्छ। तपाईँले क्लच लिइसकेपछि गियर हालिदिनु भयो एक नम्बर, यो क्लचले मैले एक नम्बर हालेँ। अब गाडी कसरी उठाउने? तपाईँ खुट्टा छ ब्रेकमा, तपाईँ खुट्टा ब्रेकमा छ भने अब गाडी कसरी उठाउने भने पहिला अगाडि हेर्नुहोस्, स्टियरिङ ठिक छ कि छैन, गाडी कता ठिक छ, ठाउँ छ कि छैन दायाँ बायाँ, त्यो हेर्नुहोस्, मान्छे हेर्नुहोस्, खुट्टामा नहेर्नुहोस्। तपाईँसँग खुट्टामा क्लच थिच्नु भएको छ, आनन्दले तपाईँले आनन्दले चाहिँ सोच्नुहोस्, फ्री हुनुहोस्, दायाँ बायाँ केही नसम्झिनुहोस्, जब कि तपाईँ एउटा ड्राइभिङ गर्दै हुनुहुन्छ। अब बिस्तारै अगाडि सबै खाली छ, ठाउँ छ, स्पेस छ, केही प्रब्लम छैन भने तपाईँले बिस्तारै क्लचलाई ब्रेक छोड्नुहोस् अनि क्लच पनि हल्का छोडिदिनुहोस्, हल्का क्लच छोडिदिनुहोस् अनि बिस्तारै एक्सिलेटर पनि थिच्नुहोस्। जब तपाईँको बन्द हुँदैन, ठिक्क एक्सिलेटरमा स्मुथली बिस्तारै हिँडेको छ भने क्लच आनन्दले खुट्टामा भुइँमा राख्नुहोस्, खुट्टा यसरी राख्नुहोस्, एक्सिलेटर यसरी लिनुहोस् र गाडी अगाडि बढ्छ। आउनुहोस्, आउनुहोस्।